मिटरब्याजमा नयाँ नाटकपुरानो कानुनलाई ऐतिहासिक निर्णय भन्दै गरियो प्रचार। ऋण लिनेले 1000 रुपैयाँ पाउँथे तर फिर्ता गर्दा लाखौं तिर्थे। तमसुक बन्थ्यो, दृष्टिबन्धक हुन्थ्यो, अन्त्यमा आफ्नै जग्गा गुम्थ्यो। नेपालमा मिटर ब्याजको नाममा वर्षौंदेखि चलिरहेको यो शोषणले हजारौं परिवारको घर, जमिन र भविष्य नै खोस्यो। अब सरकारले फेरि ठूलो घोषणा गरेको छ। आन्दोलनरत मिटर ब्याज पीडितसँग साउन 1 गते भएको सहमतिलाई मन्त्री परिषदले अनुमोदन गर्दै मिटर ब्याजसँग जोडिएका तमसुक, दृष्टिबन्धक तथा शोषणका उद्देश्यले गरिएका लिखतलाई कानुनी मान्यता नदिने निर्णय गरेको छ। सरकारले यसलाई मिटर ब्याज विरुद्धको ऐतिहासिक कदमका रूपमा प्रस्तुत गरिरहेको छ। तर यहीबाट एउटा गम्भीर प्रश्न उठेको छ, के सरकारले साँच्चै नयाँ काम गरेकै हो त, कि पहिल्यै बनेको कानुनलाई फेरि नयाँ घोषणा बनाएर राजनीतिक जस लिन खोजिरहेको छ? किनभने मिटर ब्याज विरुद्धको कानुनी लडाईँ आज सुरु भएको विषय भने होइन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको पहलमा अनुचित लेनदेन अर्थात् मिटर ब्याज नियन्त्रणका लागि अध्यादेश ल्याएको थियो। पछि यही अवस्था संसदबाट पारित भएर कानुन बन्यो। त्यस कानुनले अनुचित ब्याज असुल्नेलाई कारवाही गर्ने व्यवस्था गर्यो। फर्जी तमसुक र दृष्टिबन्धक छानबिन गर्ने बाटो नै खोल्यो। अनुचित लेनदेनबाट हडपिएको सम्पत्ति फिर्ता गराउने कानुनी आधार बन्यो। दोषीलाई कैदी र जरिमानासम्मको व्यवस्था समेत गरियो। अर्थात् समस्या कानुन नहुनुमा थिएन, समस्या सरकारको इच्छा शक्ति नहुनुमा थियो। कानुन बन्यो तर कार्यान्वयन भएन। सरकार फेरियो, मन्त्री फेरिए, तर हजारौं पीडितको जग्गा भने फिर्ता भएन। मिटर ब्याजीको शैली मात्रै फेरियो, तमसुकको ठाउँमा खाली चेक आयो, बैंकिङ कसुरमा मुद्दा आए, राजीनामा पास गरेर जग्गा कब्जा गर्ने नयाँ खेल समेत सुरु भयो। आज फेरि सरकारले घोषणा गरेको छ, तर कानुन व्यवसायीहरू स्पष्ट भन्छन्, मन्त्री परिषदको निर्णयले मात्र तमसुक स्वत बदर हुँदैन, जग्गा स्वत फिर्ता हुँदैन, अदालतमा रहेका मुद्दा स्वत सकिँदैनन्। हरेक मुद्दामा प्रमाण, अनुसन्धान र अदालतको आदेश आवश्यक पर्छ। यही कारण अहिलेको बहस घोषणाको होइन, कार्यान्वयनको रहेको छ। यदि कानुन पहिल्यै थियो भने कार्यान्वयन किन भएन? यदि कार्यान्वयन नै गर्ने हो भने फेरि नयाँ सम्झौताको आवश्यकता, र यदि यो पुरानै कानुनको निरन्तरता हो भने यसलाई नयाँ उपलब्धि भनेर प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? दर्शकवृन्द, मिटर ब्याज पीडितलाई अर्को घोषणा चाहिएको छैन। उनीहरूलाई आफ्नै जग्गा फिर्ता चाहिएको छ। उनीहरूलाई प्रेस विज्ञप्ति होइन, न्याय चाहिएको छ। राज्य साँच्चै पीडितको पक्षमा उभिएको हो भने अब सम्झौताका कागज होइन, अदालतमा परिणाम देखिनुपर्छ। प्रहरीले पनि अनुसन्धान पुरा गर्नुपर्छ। प्रशासनले पीडितलाई सहज न्याय दिनुपर्छ। सरकारी वकिलले निष्पक्ष अभियोजन गर्नुपर्छ र सरकारले पहिल्यै बनेको कानुनलाई व्यवहारमा उतार्नुपर्छ। किनभने जनता घोषणा सुन्न थाकिसके, अब उनीहरू परिणाम हेर्न चाहन्छन्। इतिहास नयाँ घोषणा गरेर होइन, कानुन निष्पक्ष रूपमा कार्यान्वयन गरेर लेखिन्छ। धन्यवाद।